यो सधैँ हामीले सोच्छौँ, सार्वजनिक यो आर्थिक यो चौमासिकभन्दा अर्को चौमासिकमा अझ उत्कृष्ट गर्नेछौँ भन्ने खालका हामीले पनि सोच्छौँ। तर चाहिँ यो के हुन्छ भन्दा हामी इन्डिकेटरभन्दा बाहिर जान मिल्दैन। नेपाल सरकारले चाहिँ केही सूचकहरू त्यहाँ निर्दिष्ट गरेको छ, उसका चाहिँ आफ्ना सूचकहरू छन्, त्यही इन्डिकेटरमा रहेर हामी चल्नुपर्ने हुन्छ। हामीले बनाउन खोजेको जस्तो हामीले बनाउन खोज्ने हो भने त्यो प्रश्न अझ सान्दर्भिक तरिकाले अझ बुझिने गरी हामीले बनाउँथ्यौँ। तर अनुसूची 2 र 3 भन्दा बाहिर जान नमिल्ने सार्वजनिक सुनवाईको नियमअनुसार त्यही अनुसारका प्रश्नहरू हुन्छन्, त्यही अनुसार हामी अगाडि चल्नुपर्ने हुन्छ। यसमा मैले यति राखेँ। अर्को डिआरजी सरले स्वतन्त्र पत्रकार हुनुहुन्छ, केही त्रुटि छन् भन्नुभयो। डाटा लिने क्रममा हामीले केही त्रुटि गरेका छैनौँ, अथवा हामीले डाटा लिने क्रममा त्यो डाटा फेक होइनन् भन्ने कुराको हामी विश्वास दिलाउन चाहन्छु। र त्यसका प्रत्येक डाटाहरू उहाँहरूलाई हस्ताक्षर सोधिसकेपछि लास्टमा हस्ताक्षर गराएर नम्बरसहित हामीले बोरामा बाँधेर राखेका छौँ। यहाँ ल्याएर सबैलाई देखाउन मिल्दैन, किन भन्दा गोपनीयताको हक छ। भोलि बिहान मुद्दा मामिला पऱ्यो भने त्यसलाई कहाँ कहाँ दिनुपर्ने हो, कहाँ पेस गर्नुपर्ने ठाउँमा त्यसलाई पेस गरौँला। म यति विश्वास दिलाउन चाहेँ। भाषागत त्रुटि हुनसक्छ, हामी पनि मानव हौँ, कतिपय त्रुटि हुनसक्छ, त्यसलाई मैले स्वीकार्छु। अर्को यो उमानाथजीले राख्नु भएको थियो, राम्रो कुरा छ, सेवा लिइसकेका सेवाग्राहीसँग प्रतिक्रिया लिँदाखेरि अझै सान्दर्भिक हुन्थ्यो भन्ने कुराहरू निकै मननयोग्य कुरा छ। यो कतिपय विषयहरू उपभोक्ता समितिका अध्यक्षहरूसँग सोध्ने लगायतका विषयहरू पनि छन् जुन आम उपभोक्तालाई थाहा हुँदैन, र पनि फेरि सिस्टम यस्तै छ, इन्डिकेटर तिनै हुन्, फलानु फलानु मानिसलाई लिए सर्वसाधारणसँग गएर लिए भन्छ, त्यही निर्देश अनुसार गर्दाखेरि यो बिग्रिन्छ, त्यही छ। अर्को डिआरजी सुमनजीले उठाउनु भयो, भीमजी विवेकजी लगायतको चासो पनि ठिक छ। यहाँका मिडियाहरू, यहाँ खुलेका रेडियो टेलिभिजन लगायतका मिडियाहरू यो पालिकाका सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्ने, यसको प्रवर्धन गर्ने, यसलाई उकास्ने जिम्मा पनि पालिकाको हो। अन्य विकास सँगसँगै मिडियाको विकासमा पनि अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, मैले यो आग्रह गर्न चाहेँ यहाँका मिडियाहरूलाई आर्थिक रूपले उकास्न पनि, मिडियाहरूको अवस्था तपाईँ हामी सबैलाई थाहा छ, आर्थिक रूपले उकास्न पनि र ती मिडियाहरूको प्रवर्धन गर्नका लागि, त्यसमा अझै निखारता ल्याउनका लागि, त्यहाँ दक्ष जनशक्ति उत्पादन गर्नका लागि तपाईँहरूको सहयोग अपरिहार्य छ। त्यही अनुसार लिनुहोला। यहाँका मिडियालाई प्रायोरिटी दिनुहोस्, अलिअलि हामीलाई पनि दिनुहोला। र अर्को यो राति 11 बजे प्रकाशन गरियो सूचना भन्ने छ, यो बारेमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले यसको जवाफ दिनुहुनेछ। विवेकजीले उठाउनुभयो, सबै वडा समेटेर राख्दाखेरि सबै वडा अध्यक्षज्यूहरूलाई एउटै मञ्चमा राखेर प्रश्न गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने। यो भौगोलिक हिसाबले चाहिँ अलिकति असम्भव हुँदो रहेछ। जस्तो हामीले दुर्गाफाटमा राखेर सबै वडा अध्यक्षज्यूहरूलाई बोलाए पनि फेरि सेवाग्राही कति आउँछ, त्यो क्षेत्रको आम नागरिक कतिको आउँछ भन्ने कुरा, त्यहाँ दुर्गाफाटमै राखे पनि सहभागी यति नै हो। यो भौगोलिक हिसाबले चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। मैले मसँग ठोकिएको, हामीसँग ठोकिएको कुरा यति राखेँ। बोर्डरलेस मिडिया हब प्राली नेपाल पत्रकार महासङ्घको अध्यक्ष गणेश खनालज्यूले जिम्मा पाउनु भएको कार्यक्रम हो, मैले यो पनि जानकारी गराएँ। उहाँ कारणवश जिल्ला बाहिर रहेका कारणले म सचिव लगायतको टोली यहाँ उपस्थित भएको छ र निकै मननयोग्य सुझाव सहभागीबाट आएको छ र हामीले चौमासिकको अन्तिममा र यो कार्यक्रम पछाडि पनि केही सार्वजनिक प्रतिबद्धताहरू जनप्रतिनिधिज्यूहरूलाई गराउनेछौँ र त्यही अनुसार यहाँका सुझाव सल्लाहलाई ग्रहण गर्दै अगाडि बढ्न गाउँपालिका पनि प्रेरित हुनेछ भन्ने अपेक्षासहित मेरो भनाइ मैले यहाँनिर टुङ्ग्याउँछु। हस्, नमस्ते।